थाइल्यान्ड कस्तो छ कस्तो छ भनिन्थ्यो। यो घर नेपालीले नै बनाएको घर हो। गाउँ गाउँ घुमियो, नेपालीले बनाएका घर घर हेरिँदैछ, नेपालीले रोकेका।
यो रास्ता आएको थियो त्यसरी नि आम्मामा। पहिला हामी रास्ता यही हो।
पहिलाको हेर न, 60 50 60 70 वर्ष पुग्यो
यही हो है
हामी सानो सानो
होला यो।
यो है, सबै यो गोर्खालीले बारेको
यो गोर्खालीले बारेको त यस्तो ढोललाई काटेर है, ढोललाई चिर्यो,
है, चिरेर। फेरि चाहिँ नमस्कार
हेरी हेरी छ नि, लाख 2 लाख त्यस्तो सस्तै छ।
अहिले त दाम छ, पहिला पहिला 300 400
अहिले त दाम छ।
है।
अहिले
कतिमा यो घर हेर्नुहोस् त, यो थाइल्यान्डमा नेपालीले बनाएको घर। अनि यो घर मात्र होइन, यो गाउँ नै सबै नेपालीले बनाएको गाउँ हो। आज म देखाउँदैछु यो भिडियोमा, सबैजनाले हेर्नुहोला। केराघारी, यतापट्टि लिची, आँप, कटहरहरू सबै चिज छन् यहाँ। र यो घर छेत्रीको घर, यहाँ छेत्रीले बनाएको घर टक्कसँगले तलका गाउँहरू। यो गाउँमा पहिले मान्छे बस्दैनथे, हाम्रो नेपालीहरू आएर मान्छे बस्न थालेका। यो के
सबै घर टक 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 थियो नि यो गोर्खाली सबै, यो सबै यहाँ हिँड्ने रास्ता यता थियो, यस्तै सानो गाउँ गोरेटो।
हजुर है, यो ठाउँलाई कतिको सम्झिनुहुन्छ तपाईँहरू? अहिले त सहरमा बस्नुहुन्छ।
सम्झेर आइरहेको छौँ हामी
तर सबजना त आइरहेको छ।
हो
2-3 दिनमा एकखेप। पहिला पहिला हामी जाइरहेको थियौँ उता,
जङ्गलमा आफ्नो जन्मेको ठाउँमा त जतै गयो नि नभुलिँदो रहेछ हौ, याद आइरहेछ।
हो,
राम्रो ठन्डा ठन्डा
ठन्डा है
अलिकति घर त्यस्तै देख्यो नि, घर गाउँको याद आइहाल्ने
उता। उहाँ चाहिँ गरम, थम्पापुम जग्गा भन्ने गरम हुन्छ नि,
हो। जस्तै यहाँ चाहिँ तपाईँहरू एक पुस्ता दुई पुस्ता त यहाँ हाम्रा नेपालीहरूले बिताए नि त, यो ठाउँमा बिताएनन्
बिताएन
बितायो नि।
है।
3 पुस्ता
धेरै धेरै पुस्ता पनि भयो होला।
3
बाजेबाट बाउपाटी, बाउपाटी अब छोरापाटी पनि बहुत गयो यहाँ।
नातिपाटी भनेपछि 4-5 पुस्तै भयो है।
भयो
अनि उहाँहरू पनि बर्मातिर पनि बस्नुभयो, नेपालबाट त 5-7 पुस्ता अगाडि नै है।
अगाडि नै आएको।
के कारणले चाहिँ नेपालबाट उहाँहरू हिँड्नु भएछ यतातिर चाहिँ?
मतलब चाहिँ हाम्रो बाजे पार्टीहरू चाहिँ जवान टाइममा मिलिट्री रहेछन्, त्यो ब्रिटिसको मिलिट्री
ब्रिटिसको
राउले
रहेछन्। कोहीले भन्छ ब्रिटिससँग किनेर लिएर आयो, ए नेपालसँग किनेको मिलिट्रीहरू हो यहाँ लड्नुलाई भन्थ्यो क्या। हामी चाहिँ जानिनँ के होला भनिन्छ क्या। अब त अब हामी यहाँ बस्ने लेखापढी नभएको होइन, यो इङ्ग्लिसले नेपालसँग फौज किनेर लिएर आएर लड्नुको तर यहाँ लडेको भनौँ न।
यहाँ राखेको है। अनि यहाँ बनाएका घरहरू नेपालीले नै बनाए पहिले घर चाहिँ?
आफै होइन, आफै बनाएको। तर यहाँ चाहिँ कस्तो छ भने यो जग्गा बोर्डर जग्गा हो, यो खास आफ्नो जग्गा होइन।
हो
जो बसे पनि हुन्छ, तर मतलब यहाँ बसेपछि यो मैन भन्छ नि, यो मैनको एउटा ठुलो हुन्छ नि अफिस, त्यसलाई आगे मागेर यहीँ काम गर्नु पऱ्यो।
है
यहाँको लुगा सिसा यहीँ खोजेर यहीँ बिक्री गर्नु पऱ्यो। तर घर चाहिँ आफ्नो जस्तो हो, मरिन्जेलपछि नाति पनातिसम्म लखट्दैन, तर सर्नुहुन्न आफू।
है।
तर सरेर गयो भने अर्को मैन मन छ नि यहाँ थुप्रो, यहाँ साह्रै मन पर्छ, अर्को जान्छ, फेरि अर्को गाउँमा बनाएर बस्यो, त्यहाँ अर्को पार्टी आउँछ।
भनेपछि जस्तै म अहिले आएर यहाँ बसेँ भने मलाई थाइल्यान्डको सरकारले पक्रिन्छ पक्रिँदैन?
त्यस्तो नि मतलब पक्रिन्न त्यस्तो। यस्तो नि अब त्यो पहिला पहिलादेखि आएर यहाँ बसेको हामीहरू केही छैन, नागरिक केही छैनन्,
नेपालको त केही पनि छैन तपाईँहरूसँग।
केही पनि छैन। बर्माको चाहिँ उता गयो फर्केर गयो भने त तिनीहरूको गाउँको छ नि, हाम्रो त कता जाने, नेपाल जा। त्यो पहिला बुढाहरूले भन्थ्यो नि, नेपाल बर्मा जा कर्मसँग, नेपाल जा कपालसँग चाहिँ।
हो त, बर्मा गए कर्मासँगै, नेपाल गए कपालसँगै।
हो त्यस्तो भन्थ्यो।
यस्तो रहेछ यहाँ थाइल्यान्डमा त्यति साह्रो छैन, उहाँ त्यो डेमोक्रेसी हो नि त यहाँ। त्यही कारण बर्मामा चाहिँ हुन्न रहेछ। हामी पासपोर्टमा गयो भने यस्तो गाउँमा गएर बस्नुहुन्न, होटलमै बस्नुपर्ने रहेछ।
होटलमै।
डलर चलाउनु पर्छ, उहाँको पैसा पनि चलाउनु पाइन्न।
ए यहाँ चाहिँ
म गएर आएँ नि
त्यो फेरि बर्मामा चाहिँ कस्तो छ भने म पनि एकखेप गएर आएको छु नि, यस्तो गाउँमा अब एक हप्ता बस्नु पऱ्यो।
कमसेकम यो चाहिँ
यहाँको ठुलो लुजी भन्छ नि, लुजी अलिक ठुलो मान्छे, ठुलो मान्छे हुन्छ नि यत्रो खालि, उसलाई भनेर उसले अर्थी चढाएर यत्रो कागज निकाल्छ पहेँलो
वडा अध्यक्ष जस्तै। हजुर। ए सुर्ती भनेको नेपालको जस्तै सुर्ती हो, थाई सुर्ती।
होइन थाहेको खानुहुन्छ र
नेपाल खान्न नि म त,
यहाँ त अब डेमोक्रेसी हो नि त, त्यति त
डेमोक्रेसी हो होइन।
यहाँ त्यति साह्रो त्यो गर्दैन के।
इसाला
अनि यो घर चाहिँ कहाँ गयो हेर त, यो घरका हाम्रा नेपालीहरू चाहिँ?
बिक्री गरेर गएछ ब्याङ्कक, ब्याङ्कक गयो अहिले त्यो आधी बाटो।
बिरुवा ब्याङ्कको गएर उसको बाबाआमा सबै मऱ्यो के अरे, छोरी हो कि नातिनी थियो, उनीहरूलाई पनि अर्को बुढो पाएला गयो नि उता बिक्री गरेर गयो उता हाम्रो सहरतिर।
अब थम्पापुम भन्ने जग्गा चाहिँ त्यहाँ सहर छ, हता त्यहाँ छ कोही, त्यहाँदेखि अलिक उता बिचमा त्यहाँ बसेको।
हो, यो किन यसरी तल चाहिँ उठाएर बनाइयो घर चाहिँ?
गरम टाइममा तल बस्छ नि, बस्ने यहाँ सुत्ने गरम टाइममा।
अहो, बुद्धि लाएर बनाएको होइन। अनि यो घर कतिमा बेचे बेच्दाखेरि चाहिँ? नमस्कार
हेरी हेरी छ नि, लाख 2 लाख त्यस्तो सस्तै छ।
अहिले त दाम छ, पहिला पहिला 300 400।
अहिले त दाम छ।
है, कतिमा बेच्यो भनेर किन्नुभयो भनेर सोध्नु त के भन्छ?
अहिले म नमस्कार, ए नमस्कार,
เขา บอกว่า ซื้อต่อเท่าไหร่ตอนนี้
เดี๋ยวนี้มัน ขายอยู่ เท่าไหร่
น้องเขา ไม่ขาย หรอกจ้า เพราะว่าน้องเขาสร้างไว้สำหรับบางทีพระน้องชายมา
เดี๋ยวนี้มันเท่าไหร่แสน
आफ्नो मान्छे आएर बसेको
ए
2-3 แสน
समय कन्न ผมขายแค่ 200 300 เข้ากรุงเทพ
ตอนซื้อนี่หลายแสนนะ
นี่แหละ ของ พวกเรา ปู่ย่าตา ยายอยู่
अहिले त लाख लाखको ढका छ।
लाख पर्छ है।
นี่แหละ
के भने समय कन्न ผมขายแค่300 บาทแล้วก็เข้ากรุงเทพ
สมัยก่อนมันราคาถูกแล้ว
แต่มัน ซื้อขายไม่ ได้ใช่ไหมมันพตบ5แต่เราอยู่ได้
ราคาถูกด้วย แล้วก็
ต่อ
ครับ
สมัยก่อนมันไม่มีอะไรหลักฐานก็ไม่มี อะไรบางทีใคร อยู่ก็อยู่ได้ ผมย้าย ไปผา ไปสอง เอา พ้นผาไปสี่ ผาไปห้ามา เรียน
เดี๋ยวเอา แค่ ที่ ตังเท่า ไหร่นี่ ตัวเราก็ให้ ไป สมัยก่อน 100
खोइ के बोल्दै हुनुहुन्छ, बोल्न चाहिँ बोल्दै हुनुहुन्छ होइन। नेपालीको घर रहेछ, बिक्री गरेर अहिले ब्याङ्ककतिर जानुभएको रहेछ। यस्ता सयौँ घरहरू थिए यहाँ र यस्ता यी गल्ली गल्लीमा यहाँ माथि म देखाउँछु, यहाँ धेरैको घर छ नेपालीको। यो गाउँ नै यस्तो गाउँ हो थाइल्यान्डको, जुन ठाउँ नै नेपालीको परिचयले चिनिएको ठाउँ हो। र नेपालीको कामलाई, अनुशासनलाई देखेर यहाँका सबै मान्छेहरूले एकदम रेस्पेक्ट गर्छ नेपालीलाई। अब यो पहिले यो कटर पाएको छ क्या हो, कटर पाकेको छ हौ, चोरेर खाइदिउँ क्या हो। कसको हो?
यहाँ पनि हेर्न आउनु नेपाली घर।
नेपालीको घर छ?
अझै पछि तल छ अहिले पनि त्यो बुढी माउ मऱ्यो, मेरो भाइको सासू हो।
अँ ए तपाईँको भाइको सासु होइन?
हो, फेरि बहिनी जान्छ।
ए गाउँ। खै कुकुर, म नेपालबाटै आएको, चुप। यो घरहरू, यी गाउँहरू गल्ली गल्ली रहेछन्, गल्ली गल्ली। र यो सबै बर्माको, ए होइन थाइल्यान्डको नेपाली गाउँ। म छिर्दैछु, भिडियोमा देखाउँदैछु। यस्तो ठाउँमा 100 वर्षभन्दा धेरै नेपालीहरू बस्नुभयो। यो घर नेपालीले नै बनाएको घरहरू र नेपाली नै यो ठाउँमा खेतीबारी गरेर, विशेष गरी चाहिँ यहाँनिर नेपालीहरूले चाहिँ के गर्नुहुन्थ्यो भने लोहा खानीमा गएर काम गर्ने है। कुखुराको भालेले मन जित्यो, मन जितेको। र यहाँनिर जे जे छ नि, यो रोपेका यी रुख बिरुवाहरू, बनाएका यी घरहरू र यहाँ यो ठाउँको परिचय, यो मानव बस्ती बनाउनका लागि खेलेको भूमिका सबै नेपालीको हो। र यहाँ हेर्नुहोस् त, सबै घरहरू टक्क काठले, त्यो बेलामा जति पनि काठ काट्न यो आँपका रुखहरू सबै नेपालीले, यो ऊमाथिका डाँडा डाँडामा घर थिए अरे। कति कति हो कति हो नेपाली बस्थे अरे यहाँनिर पहिले। अनि धेरै नेपालीको यहीँ ज्यान गयो, यहीँ आफ्ना उमेर बितेर बुढेसकाल हुँदा नेपाल जाने भन्दा भन्दै उहाँहरू नेपाल जान नपाएर उहाँहरू यहीँ बित्नुभयो। पछि राजा महेन्द्र थाइल्यान्ड आउँदा थाइल्यान्डको राजासँग कुरा गरेर यहाँ बस्ने, यो गाउँमा बस्ने नेपालीहरूलाई थाइल्यान्डमै बस्ने अधिकार दिलाइदिनु भएको रहेछ। आजभन्दा धेरै पहिले यो घर राई, लिम्बू, छेत्री, बाहुन, ठकुरी सबै मिलेर बनेको थाइल्यान्डको यो गाउँ। अझै म बर्मातिर पनि जानेछु। यसरी विश्वभरि छरिएर, विश्वभरि भरिएरै बसेका नेपाली भाषीका ठाउँसम्म पुगेर भिडियो बनाउँदा अर्कै मजा आउँदो रहेछ, अर्कै आनन्द आउँछ। किनभने म त धेरै ठाउँ पुगिसकेँ उहाँहरूको गाउँहरू घुम्दै। अनि तल आउने दाईहरू दुईजना आउँदै हुनुहुन्छ, उहाँहरू पनि यही गाउँको नेपाली हुनुहुन्छ। र थाइल्यान्डको सहरतिर कस्तो छ सबैले भिडियो हेर्नुभएको छ। गाउँतिर नेपाली पहिले बसेको ठाउँ चाहिँ यस्तै ठाउँ हो। यही ठाउँका यही गल्ली, यही घरहरू। अनि यी घरहरू देख्दाखेरि तपाईँलाई कस्तो याद आउँछ अहिले चाहिँ
बहुत याद आउँछ। यहाँ चल्लक्कै नेपालीको घर थियो, यहाँ चल्लक्कै थियो।
है?
अहिले किन्ने त उतोमा पुगेर मिलियन मिलियन लाख।
है, यो गोर्खाली के हो?
यो सबै गोर्खाली घर हो नि बाहिर
यो के थरी बस्नुहुन्थ्यो यहाँ?
यहाँ यस्तै कोही
यहाँ छेत्री बाहुन लामा मगर सबै सबै थियो
लामा, मगर, तामाङ सबै होइन?
सबै
ए अनि यो बनाएकै नेपालीले हो?
पहिलाको हो, यही पहिलाको।
हो। तर कोही भत्किसक्यो त्यहाँ जोडदार पारेको फेरि अलिअलि।
यो अझै चाहिँ होइन, त्यो पहिलादेखि यति नै।
यो त पहिलाको
यस्तै हो है
कति साल भएको हेर नि त्यो उतो के भन्ने
टिनहरू होइन?
त्यो तक्तीहरू,
तक्ती के भन्ने हामीले तक्ती भन्थ्यौँ,
ए तक्ती भन्छ, तक्ती हो त।
त्यसलाई तक्ती भन्छौँ हामीले।
हामी नेपाल रुखको काटेर बनाउनु
रुखको काटेर बनाएको नि।
तक्ती भन्छ।
अहिले काट्नु पाउन नि, पाउँदैन।
पाउँदैन,
सरकारले पक्रिन्छ नि।
त्यसलाई
सरकारले पक्रिन्छ
पहिला त्यो सरकार थिएन, सबै काटेर आगो बाल्ने हो
यो उतो
हो।
दाउरा।
अनि तपाईँहरूलाई कुनै बेलामा यहाँ बस्दाखेरि अब अन्नको अभाव, बस्न गाह्रो, त्यस्तो चाहिँ भयो कि भएन यस्तै यो घरहरूमा बस्दा? अब अहिले हेर्दाखेरि त बिजोग जस्तो देखिन्छ। अब अहिले त यहाँ गोर्खाली
उयो त्यतिखेर गोर्खाली उता राम्रो बनाएको थियो नि हौ,
कम्पनीले मिल्छ नि चामल,
हो
राम्रो टिलिक्क आफ्नै गाउँ जस्तै बनाएर गाउँ यस्तो सबै गोर्खाली गोर्खाली के के धर के के छ
है।
मेनवालाले चामल दिन्छ, रासन पानी दिन्छ, म पछि खाँदै बस्छु, बाँकी भयो नि
हजुर,
म पत्ता होइन, त्यो बाँकी लिएर आयो क्या, पछि हिसाबमा काट्छ नि।
बाँकी राख्नु।
के उयो मासु सासु सबै मिल्थ्यो
अमानी काम मासु मिल्छ नि, खालि तेल
मासु त मिल्दैन, आफै कोही कुखुरा सुखुरा सुँगुर सुँगुर आफै पाल्ने हो, नभए बिक्री गर्न आउँछ बाँकीमा।
है? ए चामल तेल होइन
चामल कम्पनी दिन्छ। कम्पनी भन्दा नि मेनवाला, यहाँको मेनवालाले हामीलाई, हामी कुल्ली, हामी कुरामा बाँकी चामल मजाले मिल्ने।
बाँकी दिने। यस्तो रहेछ क्या सिम्पल कुरा चाहिँ।
जस्तै
उहाँहरू गएर खानीमा काम गर्ने, वर्षमा एकचोटि पैसा पाउनुहुन्छ, तर वर्ष दिनभरि बाँकी चलाउने, आएको बेलामा तिर्ने, त्यही हो।
वर्षमा धेरै काम हुन्छ, पानी पऱ्यो भने मन्टर हान्छौँ नि हामीले, मन्टर हालेर फिट्छ
हो
न रोजी
नि मट्टीलाई। म नाइडो भन्ने जग्गामा एउटा बताइदिन्छु मैले अहिले, मन्टर त्यहाँ निशानी नेपालीले बनाएर राखेको छ
हो। ए
अमानी काम गरिन्छ।
यहाँ थाइल्यान्डमा।
कम्पनीको कामले पनि जिन्दगी कति वर्ष बिताउनु भयो तपाईँले यहाँ
ए जिनार बाजे बोजूदेखिबाट।
50-60
है?
हजुर
अहिले उहाँहरू चाहिँ के गर्नुहुन्छ त जस्तै?
यहाँ त बर्मे छ छैन अहिले त, आफै किने आफै खाने, छैन कम्पनी, छैन
अनि यहाँ के काम गर्नुहुन्छ उहाँहरू?
यस्तै काम छैन अहिले।
काम कहिले अमानी काम, कहिले घर बनाउने, के भन्छ त घर बनाउने, अहिले यस्तो घर ठेक्का
ठेकापट्टा।
ठेकदार बान्नु
फक्का छोरछोरी ब्याङ्ककबाट पठाइदिन्छ।
पैसाहरू
ए जस्तै यहाँको मान्छेहरू जस्तै अब उहाँहरू त बर्माको हुनुहुन्छ, जाँड रक्सीमा कतिको फसेरको छ यहाँको?
उहाँ थाका उहाँ अघि ठाउँ पक्कु भने पुरा खान्छ।
यिनीहरूले पुरै खान्छ, तर घर पार्दैन कि किन्दै खान्छ कि
हो
अहिले त
हो
हाम्रो गोर्खाले जस्तो पार्नु डराउँछ, यिनीहरूको छैन नि त्यो बिचरा कि नागरिक सगरिहरू।
रेडिमेड
हो। अहिले यिनीहरू यहाँ इलिगल हुन्
नि,
यिनीहरूको बसेको त देरी भयो के अरे, तर यिनीहरू त के भएर भयो खेदायो भने यिनीहरू घर छ उता, हाम्रो त छैन नि त, उता पक्रिने यताबाट त्यो बिचको हामी त के यता खाली छ छैन, दियो
जोस बर्मातिर। ए अब त तपाईँहरूलाई त्यो डर छैन होइन?
घर किन्नु पाइयो, घर किन्नु पाइयो।
नागरिक दियो नि। अहिले त्यो यो पार्टीलाई पनि दिँदैछ,
यो पार्टीलाई? ए
3 पुस्ता नि त, 3 पुस्ता
सानो बच्चा पार्टीलाई रातो रातो बनाइदिएको थियो नि, 3 पुस्तालाई दिँदैछ, यिनीहरूलाई दिँदैछ।
ए
अब ताउनु
यिनीहरूको नाति नातिनीहरूले पाएको छ,
पाउँदैछ, दिँदैछ।
नाति नातिनीहरूले चाहिँ पाउँदैछ है।
छोरछोरीले पनि पाएको छ।
उमेर पुगेन गोरु खिचे हुन्छ, उमेर पुगेन गोरु खिचे हुन्छ,
ए
त्यही हो बारे। किन त्यतिखेर गाई बाख्राहरू थियो नि
के
पुरा पक्का हुन्छ।
घर
है
यो त 70-80 वर्ष पुग्यो होला, हामी जन्मेको पनि थिएन।
70 सब पिलेट लगडी त कुहिएर जस्तो भइसक्यो।
है
गोली पनि थिएन यिनीहरूलाई।
यहाँ चाहिँ त्यही मेरो भाइको सासू घर हो, यिनीहरूलाई घर नम्बर पनि मिल्यो, देख्नुभयो त्यहाँ लेखेको छ।
यो के लेखेछ त्यो?
माइली युङयाङ, लिम्बू
त्यो घरको नाम माइली
माइली?
युङयाङ, उसको गोत्र
युङयाङ लिम्बुनी हो,
ए यो माइली लिम्बुनीको घर हो, युङाङको।
युङयाङ।
थर चाहिँ युङयाङ।
ए
पहिला एक दफा यस्तै तपाईँ यस्तो मान्छे आएर उसित बात भयो, के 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 भनी बतायो।
ए
उहाँ त अहिले
यहाँ पहिला एकपालि यहाँ लामो लाइन थियो, यहाँबाट अलिक परसम्म जाठो भयो त हरामी थियो, के भयो के दा के थर थियो
बित्नुभयो?
कोरिया त्यो मगर
होइन, गुन्टे नामै गुन्टे थियो, मगर गुन्टे
गुल्टे मगर? ए गुन्टे मगर। किन हरामी थिए?
हरामी थियो नि अलिक
ऊ त बन्दुक खाँदो के भन्छ नि,
ए बन्दुक थियो?
हात दर बनाउँथ्यो त्यहाँ, सबै सिकार खेल्थ्यो बनाउँथ्यो।
बन्दुक आफै बनाउँथे,
त्यहाँबाट कुन चाहिँलाई उडाउनु खोज्यो त्यहाँ गोर्खालीलाई भनेको त्यस्तै लाग्थ्यो मलाई।
पाछो थाहा भएन आफै पर्छ अरे नि।
त्यो यत्रो हन्डी हुन्छ नि त्यो जाँड लाउने, त्योमा यहाँ पहिला हामी त बम हो यस्तो
ऊ
यस्तो आन्टी।
यस्तो बम बाँडी पड्काउँथ्यौँ यहाँ, ढुङ्गाहरू साह्रो हुन्छ, सिल हुन्छ, फोर्नु पऱ्यो त्यसलाई डाइनिमेट भन्छ, लामो हुन्छ है, त्योमा केप हालेर झोस दियो भने डुब्नु पर्छ।
बम भेरू
यहाँ बास्कल पत्ता चाहिँ हो त्यो खालि ढ्याड त्यहाँ हिउँदो लाग्ने ऊ जङ्गलमा गएर माछा मार्नुहुन्छ, छोटो छोटो बनायो झोसै फ्याँकिदियो, डुम डुम यता यता माछा पाइन्छ, यता बर्मा खोलामा गयो भने
डाइनामिट पानीमा
खोलामा गयो भने
त्यो कारण त्यो त्यस्तो लाग्थ्यो। त्यसले चम्मा पार्दै राखेको छ। कुन चाहिँ पछि बात सुन्दा कुन चाहिँ उडाउनु लाग्दा नाइडुङ भन्ने म जग्गामा राखेको थियो, त्यो त्यसै राख्यो भने पानी थलथल चाहिँ काइबर भन्छ, यहाँ बत्ती बाल्थ्यौँ हामीले काइबर बत्ती, त्योमा त्यो काइबर भन्ने ढुङ्गा जस्तो हुन्छ, पानी पऱ्यो हु धुवा निस्किन्छ है, त्योमा आगो लाग्यो भुट्ट बल्थ्यो क्या।
उम्लिन्छ।
बल्छ है।
हो त्यसलाई काइबर भन्छ।
बत्ती
त्यो मोमबत्ती कहाँ किनेर कहाँ सकिन्छ र, त्यो दियो जस्तो यो कस्तो चामलको बोराको उ हुन्छ है रसी, त्यो चाहिँ नाइलन हुन्न नि, हो त्यसलाई गोलो बनायो, त्यहाँबाट छाताको डन्ठाहरू गोलोमा हाल्यो, त्यहाँबाट डब्बामा चाहिँ पेट्रोल होइन, उ त्यो इनर्जी डिजेल
हामीले दियो जस्तै पेट्रोल हाल्यो नि, इन्जन डिजेल
उहाँले चाहिँ त्यस्तो बनाएर यहाँ राख्नुभएको यही यतापट्टि
है, यही हो उड्यो घर।
घरमा
घरै उड्यो? घर चाहिँ किन?
त्यहाँ सुन्नु न मैले कथा
ए ए त्यही बमले नै उडेको?
यत्रो कति कहिलेदेखि राखेको त्यहाँबाट त्यो मात्रै भएको थियो, यसो राति बत्तीले हेर्दा के हुन्न नि, त्यो ग्यासभन्दा जोड हुन्छ त्यो, बुङ्गै गनाउँछ।
ए
त्योमा आगो पानी पऱ्यो भने त धुवाँ त बुङ बुङ दिँदैछ, त्योमा यसो आगो पऱ्यो भने त
उम्लिन्छ, आगो हाल्यो नि डुब।
उड्यो भयो। अनि घरै उड्यो?
घरि उड्यो फोक्सो यता खुट्टा एउटा कता खोजेर बत्ती नखोजेर भयो
घर त धेरै उड्यो, मान्छे उड्यो,
के मान्छे पनि मऱ्यो
मान्छे
त्यही त एउटा एउटा टुक्रा कोही उहाँ पुगेको, कोही फोक्सो कलेजो उता पुग्यो, हात खुट्टा उता।
है? आफैले बनाएको बमले आफै गयो।
कुन चाहिँलाई पछि सुन्दाखेरि नाइडोङमा एउटा मान्छे थियो अरे, त्यसलाई उडाउने जस्तै बात थियो अरे त्यसले,
पासो थाप्थ्यो भने आफै पलिन्छ अरे नि।
ए अर्कालाई मार्छु भन्दा आफै उड्यो होइन?
त्यो अर्कालाई मार्छु भने आफै उड्यो। हो त्यो
यहाँ चाहिँ मगर हुनुहुन्थ्यो उहाँ चाहिँ।
मगर हो धरामी हो, कस्तो अर्को अर्को बुट्टामा चढ्थ्यो नि मौरी काट्नु के गर्नु, खतरै हो, कोही पनि सक्दैन, डराउँथ्यो मान्छेहरू नि।
हो, मान्छे चाहिँ खत्रै हो।
रक्सी खाने त जोड्थ्यो नि साथी त, राई लिम्बू जस्तै नि।
हो, राई लिम्बू जस्तै थियो।
हुन त मतवाली नि हो नि,
मलाई थाहा पाएको
मतवाली नै हो।
मतवाली नि हो।
थाइल्यान्डमा जो जन्मिएका तपाईँहरू नेपाली हुनुहुन्छ नि, धनी धनी चाहिँ कतिको हुनुहुन्छ?
धनीको मतलब चाहिँ यहाँको ठुल्ठुलो फ्याक्ट्री सुट्री त्यस्तो भयो, त्यस्तो बनाउने जग्गा पनि थिएन। त्यही मैले भने जस्तो पैसा भयो भने यस्तो मट्टीमा गाड्दै लुकाउँदै राख्ने गर्थ्यो पहिलाको बुढाहरूले।
यही डाँडा काँडामा
यो डाँडामा अब कोही घर थिचेर खन्यो, मान्छे चाल्न पऱ्यो पुर्यो, त्यस्तै हन्डीमा लगाएर, हन्डीमा त बिग्रिँदैन, कुहिँदैन नि।
बिग्रिँदा।
टप्पै लगायो, मर्ने बेला कोहीले त बताउँछ छोराछोरीलाई, कोही त बताउन त खुसी जाँदैछ, त्यहाँ कता छोराछोरी पनि चाल पाउन कता हो त्यस्तो हो।
त्यहाँबाट म एकचोटि बोक्दिनँ ल, सरी। जस्तै अहिले म जुन ठाउँमा छु यो चाहिँ थाइल्यान्डको नेपालीहरूको अति नै धेरै बस्ने ठाउँ, डाँडा काँडामै बस्ने हाम्रो नेपालीको जात चाहिँ होइन। यो घर हाम्रो के लिम्बुनी दिदी अरे,
माइली
माइली
माइली लिम्बुनीको घर। अनि बजारहरू पसलहरू नेपालीले गर्नुहुन्छ कि गर्नुहुन्न त्यो?
त्यति साह्रो हाम्रो गोर्खालीहरू सिपालु थिएन, सबै बर्माईहरू, बर्मा थाईहरू। उहाँ चाहिँ अहिले नाइडु भन्ने जग्गा चाहिँ अहिले गयो भने त्यहाँ
हो,
एकदम
देखिन्छ। धेरै यस्तो व्यापारमा साह्रै जोड थिएन हामीहरूको गोर्खालीहरू, कामै मात्रै गर्ने।
त्यो बेला कामै मात्रै गर्ने,
बरु छेत्री बाहुनहरूले यस्तो अहिले त के के गाई साई दुध दुधहरू अलिअलि यस्तो दहीहरू के के
मै दही
दही महीहरू बेच्ने, बिक्री हुन्थ्यो अनि
बिक्री गर्थ्यो। बिक्री त हुन्छ, त्यति साह्रो पनि पाल्ने जग्गा पनि छैन, के खाँदैन अब मान्छेलाई खानु त छैन।
है,
धान केसन खेती केसन भए त आफ्नो गाउँमा हुन्छ नि चामलहरू भुसहरू हुन्छ।
भुसहरू
अब त किनेर खुवाउनु पऱ्यो, एक दुई पाउँथ्यो, त्यो घर त खाइरहेको थियो, दुध चियाहरू खानुलाई राम्रो हुन्थ्यो।
है। जे होस् यो डाँडा काँडा यो ठाउँहरूमा नेपालीको परिचय चाहिँ अहिले तपाईँहरू आउँदाखेरि के हुन्छ? राम्रै छ यहाँ?
राम्रै छ, राम्रो
आइरहेको आइजाइ भइरहेको
राम्रै छ है?
आइजाइ भइराखेको छ। अहिले त झन् पहिलाभन्दा राम्रो हुँदै गयो त्यो, उता अलिक सहर जस्तै हुँदै गयो जस्तो अहिले त्यो बजार भन्नेमा अहिले गयो भने
हो,
एकदम एकदम
पुगिन्छ। अहिले टुरिस्टहरू पुस्टै अहिले गयो भने गाडी ओह्राल्ने जग्गा। आज के बार हो?
भन्छु।
ए आज डम्मै आउँछ
फ्राइडे
मान्छे टन्न आउँछ।
टन्नै थाईहरू त्योहरू।
फ्राइडे
ल अब हामी त्यसो भए
शुक्रबार आउँछ, शनिबार आइतबार 2-3 दिन बस्छ जान्छ। ओ होटल ठुल्ठुलो खोलेछ त्यहाँ
हलिडेमा
हलिडेमा होइन, ल यसो गरौँ न, हामी बर्माको बोर्डरतिर एकचोटि जाउँ अनि फर्क्यौँ, हुन्छ?
हलिडेमा।
ल, चाइनिज, इन्डिया, नेपाली
ब्याङ्कमा चाहिँ चाइनिज चाहिँ सुना धेरै बिक्री गर्छ।
हो।
ए दोकान लहरी छ जवाहरलाल भन्ने, सबै चिना चिना मात्रै हो त्यहाँ, भारी भारी महाजन हो तिनीहरू, खालि यस्तो सयहरू बिक्री गर्ने।
है,
तर अलिक यता गएपछि सामफ्याङ भन्ने जग्गा छ, त्यो चाहिँ कपडै कपडा, त्यहाँदेखि फौरर सामान कपडा इन्डिया।
हजुर, कपडै कपडा। त्यो चाहिँ इन्डियनले। नेपालीले चाहिँ के गर्छ त?
नेपाली चाहिँ अब काम गर्ने हामी गरेर त्यति छ कामै।
कामै मात्रै?
त्यो नेपाली खाली खाली भन्छ नि, गोर्खाली गोर्खाली खाली खाली भन्छ।
नेपाली के अरे ए खाली खाली। गोर्खालीको अर्थ चाहिँ बल्ल आयो है, गोर्खाली पछाडि सधैँ खाली,
सधैँ खाली गोर्खाली खालीको खालीहरू कहिले उँभो लाग्दैन।
खालीको खाली हो। हो,
झन् छेत्री बाहुनहरू त अलिकति उँभो लाग्छ, राई लिम्बू त छैन, उदय मात्रै झर्छ।
उधै मात्रै हेर्छ।
हाम्रो बाजेहरूले भन्थ्यो हाम्रो राई लिम्बूको बुद्धि पैतालाबाट पलाउँछ भन्थ्यो नि। पैतालाबाट घुस्दै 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 बुढो हुँदै जान्छ त तालुमा पुग्दाखेरि अक्कल नै आउँछ, अब यो गर्छु भनेर मरिदिनु जान्छ, भ्याउँदैन।
ए
छेत्री बाहुनको जन्मिदिएको तालुबाट घुस्छ नि, कस्तो चलाउँछ है केटीकेटीहरू देख न। यहाँ कहिले कहिले चामल पैँचो माग्नु जाँदा हाम्रो आमाहरूले बच्चाहरू काम ठुल्ठुलो मान्छे काममा गएको हुन्छ, बच्चाहरूलाई सिकाएको छ नि, सामान मागेर नदिनु भनेर। कहिले कहिले आमा बस्छन्, को आएन नभन्नु है, छैन भन्नु भनेर, आमा छ घरमा भने छैन भनेर हेर्दा छैन, भित्र बसिरहेको छ, लुकिरहेको छ, चुप राई लिम्बूको छोराछोरीलाई आमा छ भने छ नभन्नु भनेछ नि आमाले, हातमा तानेर लगेर बताउँछ यहाँ लुकिरहेको छ भनेर।
ए लुकिरहेको है।
त्यस्तो सिधो साथी
सिधा सादा।
सिधो साथी हाम्रो राई लिम्बू चाहिँ त्यस्तो खाले।
तपाईँहरू यहाँनिर जस्तो अब नेपालको जे खानेकुरा छ त्यही पकाएर खानुहुन्छ कि
जे जे छ यहाँ त्यही आफै फलफुल जे जे पकाएर खाने, दाल भात दाल त टुट्दैन कहिले नि।
दाल भात तरकारी टुट्दैन है?
ओ पहिलाको बुढाहरूले दाल नभए हुन्न, दाल एउटा चटनी गोडबेराको चटनी होस् या के के एउटा कुटेर चटनी बनाइहाल्छ
नेपालकोमा जे खाइन्छ त्यही खानुहुन्छ
एकदम। पहिला बाजे बोजूले त्यही खाएर आएको, बच्चा बच्चीलाई त्यही सिकाएर आएको, मसला कहिले टुट्दैन।
हो?
मेरो घरमा अहिले मसला कहिले टुट्दैन, जे पकायो मसला कहिले पनि वाक्कै नहुँदो रहेछ, वाक्कै नहुने यत्तिकै।
हो, कहिले पक्कैन हुने।
अरू घर चाहिँ आज बसेर खायो, भोलि थाई पाराले टोमयाम सोमयाम बनाएर खायो, कहिले पानी तातो पानी उसिनेर खायो। मेरो घरमा चाहिँ हुन्न मसला, जेमा बिहान पनि मसलै, बेलुका पनि मसलै हालेको छु म त। यति यति मगाउनुपर्छ ब्याङ्कबाट, यहाँ चाहिँ मिल्दैन अब जङ्गलको जग्गा।
है। अब जिन्दगीमा फेरि नेपाल जाने कि नजाने त?
अब त उही भगवान्को कृपाले डोरायो भने त भगवान् जानुहोस्, अब त यत्रो उभियो त भइसक्यो, अब त मुस्किलै छ, उता गएर बस्ने हिसाबले हो भने त मुस्किलै छ। अब बस्नु पनि हुन्न, हाम्रो बच्चाहरू त सक्दैन बस्नु, ए घुम्नुलाई त पैसा पायो नि भने जस्तो लाटर साटर खुल्यो त जाने नि।
होइन, घुम्नको लागि।
आज नपुगेको गाउँ त बस्छ, आफ्नो गाउँ त गएकै छैन।
कुन हो तपाईँको गाउँ चाहिँ?
राई लिम्बू गाउँ नि गएकै छैन।
हो?
खालि यस्तै नेवार गाउँ।
अब तपाईँ गीत गाउनुहुन्छ कसैले, अब तपाईँले त मिठो गीत पनि गाउनुहुन्छ नि त।
अघि गाइदिएँ।
अन्त तपाईँलाई गीत गाउन नेपाल बोलायो भने त जाइन्छ नि त त्यो बेला त, होइन?
ए हुन्छ, त्यो त हजुरहरूको इच्छा, हजुरहरूले आउनु जानु भने जाइदिने के।
है ल, अब हामी बर्मा
हजुर
यो स्कुल
बोर्डर जाउँ होला, बर्मा बोर्डर होइन?
यो पहिला सुरुमा हामी यहाँ यस्तो गाउँ सर्दै जान्थ्यौँ नि हामी, त्यो जग्गा अलिक काम नाम भएन, फेरि यो जग्गा आयो भएन, उहाँ माथि main सर्दै जान्थ्यौँ नि, 1 नम्बर 2 नम्बर।
main number 1 number 2 number 1 number 2
त्यतिखेर यहाँनिर स्कुल घर थियो, ए अँ स्कुल घर थियो
पुङ्गी हो कि
तपाईँहरू पढेको यहीँ हो?
हाम्रो लुन अगाडिको, हामीभन्दा अलिकति दाजुपाटीहरू।
ए
टेम्पल हो, तक्तीको टेम्पल थियो, वाटै हो
तक्तीको टेम्पल है। ल
यहाँ धेरै त चलेन, यहाँ 9-10 वर्ष जति चलेर त्यहाँ सबै तोडेर लग्यो।
हो,
उयो अहिले भयो चाहिँ नाइडोमा चाहिँ चोकबजार,
हजुर,
एकदम।
त्यहाँ त त्यतिखेर यहाँ 4 क्लास मात्रै थियो, त्यति हुन्थेन, पढ्नै दिन्थेन त बुढाहरूले,
खतरा है। 4 कक्षा मात्रै थियो, नेपाली लेखाइ पढाइ हुँदैन थियो हो?
विदेशी अब
बुढाहरूले पढ्नै दिन्थेन, अर्को भाषा नसिक्नु भनेर।
ए भनौँ त, नेपाली चाहिँ नसिक भन्ने कि
थाहै
थाहै
थाई चाहिँ?
यहाँ अलिकति के भन्छ थाई बर्माहरूले थाईमा बसेर थाई सिक्नुपर्छ भनेर पढाउँछ बच्चाहरू त्यतिखेर।
बल्ल थाहै नदियो दिन्न,
पहिला पहिला बुढाहरू लेखापढी नगएको बुर्खो के
हो,
थाहै पढ्नै दिन्न।
एकदम।
किन नेपाली बिर्सिन्छ भनेर है?
अँ अँ
फेरि अरू जात बिहा गर्नु पाइन्न।
भाषा बिग्रिन्छ भनेर
अहिले त उहाँ बाहुनको छोरीले नि विदेश लिन्छ,
हो, पहिले बाहुनको छोरी अरूलेसँग पाउँदैन थियो यहाँ पनि
पाइन्न नि।
ल
अहिले बाहुन बोल्नु सक्दैन क्या, उसको छोरी त उहाँ विदेशी त लिएको छ।
हो।
पहिला पहिला फुटानी लगाउँथ्यो नि तिनीहरूले। ए हाम्रो त जात त यस्तो छ, एकदम विदेशसँग बिहा गरेर, बिजातको मतलब राई लिम्बूसँगै बिहा गरेर नातिदिने, पुरै पञ्चायत गरेर तमासा गर्थ्यो नि।
अच्छा अच्छा, छोरीले लिइदिन्छ।
हो, यहाँ पनि त्यस्तो चल्थ्यो।
ओ त्यो त्यहाँबाट पञ्चायत मैले।
अहिले त।
थाइल्यान्डको भिडियोहरू धेरै युट्युबमा आइसकेको छ, अझै धेरै आउन बाँकी छ, हरेक दिन हेर्नुहोला है त। फर्निचर चाहिए दमक सोफा सेन्टर आउनुहोला, मालपोत कटेपछि चिया दोकान।